प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा हमासको आक्रमणमा परी बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाइका लागि पहल गरिदिन आग्रह गरेका छन्। मित्र राष्ट्र कतारका अमीर शेख तामिम बिन हमाद अल थानीसँग बुधबार भएको द्विपक्षीय वार्ताका क्रममा प्रचण्डले विपिन जोशीको शीघ्र तथा सुरक्षित रिहाईको सहजीकरणका लागि कतार सरकार समक्ष पुनः अनुरोध गर्न आग्रह गरेका हुन्। आफ्नो शैक्षिक प्रतियोगितात्मक परीक्षाका लागि इजरायलमा रहेका निर्दोष नेपाली विद्यार्थी विपिन जोशी गत अक्टोबर 7मा इजरायलमा हमासले गरेको आक्रमण पश्चात बेपत्ता भएका छन्। त्यस्तै प्रचण्डले नेपाल र कतारबीच रहिआएको आपसी सम्बन्धलाई थप सुदृढ तुल्याउँदै दुवै देशको हितमा सहयोग आदान प्रदान गर्नुपर्ने बताएका छन्। कतारमा कार्यरत नेपालीहरू नेपाल कतारबीच रहिआएको मैत्री सम्बन्धलाई अझ सबल बनाउने सूत्र भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा यस्ता सम्बन्धहरूलाई झन मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल र कतारबीच सदैव सौहार्द सम्बन्ध रहँदै आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले दुई देशबीच सम्बन्धहरू सौहार्दपूर्ण मित्रता, आपसी सम्मान, विश्वास र सहयोगमा आधारित रहेको बताएका छन्। सो क्रममा प्रधानमन्त्री प्रचण्डले कतार सरकारलाई लुम्बिनी तथा पोखराबाट समेत उडान सञ्चालन गर्न आग्रह गरेका छन्।
Will certainly help in further nurturing, consolidating and cementing our happily subsisting bilateral relation to another level. We appreciate Your Highness' long-term vision and firm determination to transform Qatar into an advanced country through the implementation of Qatar National Vision 2030. We look forward to learning as well as benefiting from Qatar's phenomenal development experience.